Title sponsor Pathshala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with ADU Sanjal and ADUparty.com. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले सार्थक शिक्षा कार्यक्रममा शिक्षाका विविध आयामहरूको विषयमा छलफल गर्दै आइरहेका छौँ। शिक्षा कतातिर मुखरित हुँदैछ, अबको शिक्षा कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा हामीले विशेष जोड दिइराखेका छौँ। आज यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामीले एनप्याप्सनका अध्यक्ष एवं एपेक्स लाइफ स्कुलका पनि अध्यक्ष, चिर परिचित व्यक्तित्व, शिक्षा क्षेत्रमा अहोरात्र खटिराख्नु भएको व्यक्तित्व सुभाष न्यौपाने सरलाई आमन्त्रण गरेका छौँ। म सुभाष सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, आरामै छ।
अनि धेरै व्यस्त हुनुभयो। मैले यो 3-4वटा एपिसोड अगाडिबाट यहाँसँग बस्ने जमर्को गरिराखेको थिएँ।
हजुर,
यहाँको व्यस्तताले समय व्यवस्थापन हुन सकेन। केमा व्यस्त हुनुहुन्छ यति साह्रो?
हामी शिक्षाकर्मी, हामी श्रमजीवी पनि हो। त्यसमा पनि हाम्रो पछाडि सङ्गठन पनि छ। सङ्गठनको एउटा खालको व्यस्तता अनि सिङ्गो आफ्नो संस्थाको व्यस्तता, फेरि शिक्षाकर्मी भएको कारणले हाम्रो आफ्नै किसिमको एउटा व्यस्तता रहन्छ। किनभने एउटा बालकलाई पूर्ण मानव बनाउने, कर्मयोगी बनाउने क्षेत्रमा हामी लागेका छौँ नि त, त्यसकारण त्यो खालको व्यस्तता हो जस्तो लाग्छ।
ओहो। अनि अब यस्तो भयो, यो हामी यहाँहरूको चाहिँ निजी विद्यालयहरूको छाता सङ्गठन एनप्याप्सन, त्यसको अध्यक्ष सबैभन्दा माथिल्लो तहमा यहाँ बसिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ। अब निजी विद्यालयहरूलाई एउटा ठुलो थ्रेट पनि, एउटा च्यालेन्ज पनि अगाडि आइरहेको छ होइन, सामुदायिक विद्यालयहरूको स्तर उन्नति गर्नको लागि। अब अर्को चाहिँ प्रसङ्ग फेरि के छ भने यहाँहरूको सवालहरू साझा छन्, तथापि यहाँहरू भिन्न भिन्न मोर्चाबाट नेतृत्व गरिराख्नु भएको छ। अब यसको उपादेयता के रहला?
अब उपादेयता, अब समग्र शिक्षाको स्तर उन्नति हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसलाई दुई किसिमको दुईटा चस्माले हेरिनु हुँदैन, कम्युनिटी स्कुल र प्राइभेट स्कुल। किनभने हाम्रो बोर्ड पनि एउटै हो, करिकुलम पनि एउटै हो। यसलाई किनभने यहाँ पढ्ने पनि नेपालीकै बालबालिकाहरू हुन् होइन, त्यसकारण अर्को दृष्टिकोणले हेर्नु हुँदैन। अब क्षेत्रको हिसाबले, ओगडेको क्षेत्रको हिसाबले हेर्ने हो भने 70% कम्युनिटी स्कुलले ओगडेको छ, 30% प्राइभेट स्कुलले ओगडेको छ। अब यो दुइटैको स्तर उन्नति भयो भने हामी यो देशलाई चाहिने त्यो खालको जनशक्ति हामी दिन सक्छौँ। किनभने स्कुल एजुकेसन भनेको एजुकेसनको फाउन्डेसन हो, जग हो। यो जग बेस्ट भएन भने हामी हायर एजुकेसनको अपेक्षा पनि गर्न सक्दैनौँ, हामी त्यो खालको सबल जनशक्तिको अपेक्षा पनि गर्न सक्दैनौँ। त्यसकारण क्वालिटी एजुकेसनलाई इन्हान्स गर्नुपर्छ। र अब जुन किसिमले ट्रेडिसनल अप्रोचमा अब टिचिङ लर्निङ अहिलेसम्म गइरहेछ, अब समय सापेक्ष शिक्षामा अलि बढी जोड दिनुपर्छ हामीले। त्यसरी अलिकति यसलाई अलि फरक ढङ्गले अलिकति शिक्षालाई ट्रान्सफर्म, अलि परिमार्जित हिसाबले, अलि दृष्टिकोणमा, टिचिङ लर्निङ अप्रोचमा होइन, यो सब यसको उपादेयताको हिसाबले जम्मै कुरालाई, यसको आउटकम्स जम्मै कुरालाई हेरेर हामी अलि फरक ढङ्गले जान सकेनौँ भने त्यो खालको सबल जनशक्ति यो मुलुकको लागि हामी तयार गर्न सक्दैनौँ।
यता एनप्याप्सनलाई लिड गरिराखेको अवस्थामा एउटा एनप्याप्सनभित्र पनि यहाँहरूले सर्वसम्मत नेतृत्व बनाउन सक्नु पर्यो। अनि अर्को प्याप्सन र एनप्याप्सनले छुट्टा छुट्टै सङ्गठन बनाएर अगाडि बढ्नुको त अब औचित्यता छैन जस्तो लाग्छ नि, के छ सरको विचार?
अब यसमा यसरी कसरी विभाजित भए भन्ने कुरामा अब सुरुमा हाम्रा अग्रजहरूले पहिला त प्याप्सन जन्मियो, त्यो पछि फेरि एन प्याप्सन भयो, नेसनल प्याप्सन भयो, अनि त्यो पछि हिसान भनेर पनि जन्मियो होइन।
हिसान त उच्च शिक्षालय हेर्छ, त्यसमा विद्यालय तहको उसले हेर्दैन होइन।
अब दुईटा विशेष गरेर विद्यालय तहमा दुईटा हाम्रो सङ्गठन छ। अब यसलाई यो हुँदा पनि ठिकै छ, यसलाई अर्को दृष्टिकोणले हामीले हेर्नु हुँदैन, किनभने दुई किसिमले कुराहरू आउँछ, दुई किसिमको प्रतिनिधित्व हुन्छ, होइन। दुवै संगठन एउटा के छ भने एउटै संगठन भइदिया भए त्यहाँ मोनोपोली हुन्थ्यो होला, एउटा किसिमले त्यो खालको काम गर्ने तौर तरिकामा परिवर्तन हुँदैन थियो होला, होइन।
भनेपछि अध्यक्षज्यूले नै यसो भनेपछि हामी तुरुन्त मिल्दै छैनौँ।
नै त्यो मिल्ने सक्ने सम्भावना अहिले तुरुन्तै त्यसरी कुरा अगाडि बढे अवस्था त होइन, तर अब कालान्तरमा त्यो मिल्न सक्ने नसक्ला भन्न पनि सकिँदैन।
दुईटा कुरा के, एउटा आफ्नो सङ्गठनलाई नेतृत्व दिने, त्यसलाई चाहिँ जुझारू बनाउने एउटा पक्ष रह्यो, अनि अर्को विद्यालय शिक्षा भनौँ न, अहिले कक्षा 1 देखि 12 सम्मको यहाँहरूले खास गरी नेतृत्व गरिराख्नु भएको छ। अब यो नेपालको विद्यालय शिक्षालाई यहाँहरूले कसरी मुखरित होस् भन्ने हिसाबबाट नेतृत्व गरिराख्नु भएको छ?
अब पहिलो कुरा यसलाई गमन गर्ने भने पोलिसीले हो। अब यो हाम्रो एकदमै विडम्बना के छ भन्नुहुन्छ भने राजा महेन्द्रको पालाको शिक्षा ऐनले अहिलेसम्म गभन गरिरहेछ। अब त्यसमा संशोधन त भए, नौौँ संशोधनसम्म हामी गयौँ, तर एउटा दुःख लाग्दो कुरो 53 वर्षसम्म समय सापेक्ष शिक्षाको लागि नयाँ सङ्घीय शिक्षा ऐन नबन्नु भने यो दुःखको कुरो हो। प्रयास निकै भएको छ। अब पहिलो कुरा त पोलिसीले गाइड गर्छ, होइन, त्यो बन्न नसकेको अवस्था हो, यो विडम्बना नै हो। अब यसको लागि अब छिट्टै हामीले हाम्रो सोच चाहिँ के छ भने अब जुन किसिमले अहिले माननीय शिक्षा मन्त्रीज्यू अगाडि बढ्नु भएको छ यो विद्यालय शिक्षा ऐनका लागि, होइन, विधेयकहरू जसरी अहिले छलफलको विषय बनिरहेछ, अब चाँडै आउला भन्ने आशा त गर्छौँ। अब त्यो किसिमले नआउनु, पोलिसी नआउनु त्यो एउटा दुःखको कुरा हो। त्यसले समय सापेक्ष शिक्षातिर अगाडि बढाउने कुरामा त्यो बाधक बन्छ, पहिलो कुरा। दोस्रो कुरा अहिलेको यो ऱ्यापिडली चेन्जिङ वर्ल्ड भन्छ नि, यो छोटो समयमा ठुलो खालको परिवर्तन आएछ। त्यो एउटा सेक्टर होइन, कुनै पनि सेक्टरमा एउटा ठुलो खालको परिवर्तन आएछ। किनभने हामी अहिले एआईको युगमा छौँ, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा छौँ। अब यो परिवर्तनसँगै शिक्षामा पनि परिवर्तन हुनुपर्छ, किनभने अहिलेको बच्चाको ग्रुमिङ, अहिलेको बच्चाको ब्रटअप, अहिलेको कम्युनिटीबाट सिकेका कुराहरू, उनीहरूको सोर्स अफ इन्फर्मेसन, उनीहरूको जो जो कुरो अहिले बच्चाहरू जसरी अगाडि छन् त्यो किसिमले शिक्षा पनि त्यही किसिमले अगाडि बढ्नुपर्छ, समय सापेक्ष हुनुपर्छ। त्यो चाहिँ बन्न सकेका छैन। जस्तो भनौँ टिचिङ लर्निङ अप्रोचमा समस्या छ, हामीले प्रोफेसनल डेभलपमेन्टमा फोकस गर्न सकेका छैनौँ, टिचर्सलाई ट्रेन गर्ने कुरामा अझै हामी धेरै पछाडि छौँ है।
अथवा विशेष त करिकुलममै हामीले
अनि दोस्रो कुरा समय सापेक्ष करिकुलम, होइन, करिकुलमलाई बेस्ट बनाउन सकिरहेको छैनौँ, किनभने बच्चाको इन्ट्रेस्टभन्दा बाहिरको करिकुलम छ, होइन, त्यो सिपमूलक धेरै छैन, होइन, व्यवहारसँग जोडिया छैन, जीवनसँग जोडिया छैन, होइन, जगतसँग जोडिया छैन, प्रविधिसँग जोड्न सकेका छैनौँ। त्यसकारण त्यो बच्चाको इन्ट्रेस्टभन्दा अलिकति बाहिर गएको छ है। अब यसलाई सिपसँग हामीले जोड्नुपर्छ, जीवन उपयोगी शिक्षासँग हामीले यसलाई जोड्न सक्यौँ, व्यवहारसँग जोड्न सक्यौँ, संस्कारसँग, माइन्डसेट तयार गर्ने कुरासँग हामीले जोड्न सक्यौँ भने शिक्षा सार्थक हुन्छ।
अब जस्तो यहाँले अहिले छलफलमा रहेको शिक्षा ऐनको विषयमा पनि कुरा गर्नुभयो, शिक्षा विधेयक भनौँ, पास भएपछि मात्रै ऐन हुन्छ। अब त्यो शिक्षा विधेयक यस्तो हुनुपर्छ भनेर एनप्याप्सनले सार्वजनिक हिसाबबाट आफ्ना केही मागहरू, अडानहरू अगाडि बढाएको छ त?
हाम्रो अरू केही छैन है, किनभने गभर्मेन्टले यसमा एक्सपर्टहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, पोलिसी मेकरहरू हुनुहुन्छ, यो बृहत छलफल पनि भएको छ, एकैपटक आउने कुरो होइन, लामो समय लिएर यसले छलफलको विषय बनाएको छ, त्यसमा सुझावहरू पनि आएको छ, होइन। समय सापेक्ष शिक्षामा हामी कति जोड गर्न सक्छौँ, त्यसमा त्यसको पोलिसी निर्माण गर्ने कुरा हो, त्यसमा अरू समस्या होइन। समस्या के मात्रै छ भने निजी विद्यालयको हकमा 2058 सालमा हामीलाई कम्पनी अन्तर्गत सरकारले लग्यो। त्यो हामीले चाहेर गएको होइन, सरकारको पोलिसी अन्तर्गत, सरकारको स्वीकृति लिएर सरकारले नै सरकारको पोलिसी अन्तर्गत हामीलाई अप्सन दियो भनौँ न। अब त्यो अप्सनमा कम्पनी अन्तर्गत जाने र मुनाफा लिने, होइन, डिभिडेन्ड लिन पाउने र त्यसको ट्याक्स गभर्मेन्टलाई बुझाउने कम्पनी अन्तर्गत जाने र गुठी अन्तर्गत जाने दुईवटा अप्सन रह्यो। त्यसमा मलाई लाग्छ 99% स्कुलहरू कम्पनी अन्तर्गत हामी गयौँ र गइसकेपछि हामीले के ठान्यौँ भने कम्पनी अन्तर्गत गइसकेपछि यो पैतृक सम्पत्ति सरहको मान्यता हुन्छ, होइन। अब हामी सुरक्षित छौँ है, हाम्रो लगानीमा हामी सुरक्षित छौँ भन्ने ठानेर हाम्रो स्थिति 58देखि आज 81सम्म आइपुग्दा हामीले हाम्रो पैतृक सम्पत्ति, जायजथा, हाम्रो जीवनको प्राइम टाइम सबै कुरा यसमा समर्पण गऱ्यौँ र आज एउटा खालको जनविश्वास भनौँ न, नेपालमा प्राइभेट स्कुललाई हेर्ने दृष्टिकोण, हाम्रो रिजल्ट, हाम्रो लर्निङ आउटकम्स बेस्ट दिन सकेका छौँ। त्यही भएर सबैले विश्वास गर्ने वातावरण बनेको छ। त्यही भएर स्कुलको सङ्ख्या पनि अहिले झन्डै 10,000 पुगिसकेको छ। अब यो स्थितिमा अहिले आएर फेरि गभर्मेन्टले एउटा खालको पोलिसी, एउटा छलफलको विषय के बनेको छ भने अब स्कुलहरू कम्पनी अन्तर्गत रहनु हुँदैन होइन भन्ने कुरो जो आइरहेछ यो गलत कुरा हो जस्तो हामीलाई लाग्छ। किनभने अब त्यो अप्सन हुनुपर्छ, कम्पनीमा रहने कम्पनी अन्तर्गत रहन्छ, गभर्मेन्टलाई ट्याक्स बुझाउँछ, र निजी र सार्वजनिक गुठीमा जाने निजी र सार्वजनिक गुठीमा जान्छ। त्यो अप्सन रहिदियो भने, किनभने एउटा खालको भनौँ न मान्छेले लगानी लगाएर मैले केही पाउँछु भन्ने आशा रह्यो भने न मान्छेको मेहनत, त्यो डेडिकेसन, डिभोसन अनि त्यो खालको एउटा डिटर्मिनेसन रहन्छ, अनि त्यही किसिमको लर्निङ आउटकम्स पनि बेस्ट आउँछ होइन, त्यसको आउटपुट पनि राम्रो आउँछ। अब त्यो रहेन भने त मान्छेहरूमा एउटा खालको निराशा होइन, केही त्यसबाट बेनिफिट आउँदैन भने किन गर्ने होइन, अब त्यो खालको लगाव रहँदैन।
काम किन गर्ने त, खटाइ किन गर्ने भन्ने।
त्यसकारण हाम्रो अहिलेको यो विद्यालय शिक्षा विधेयकको जो छलफल अगाडि बढिरहेछ, भोलि विद्यालय शिक्षा ऐनको रूपमा जो आउँदैछ, यसलाई अप्सनको रूपमा राखिनुपर्छ। र कम्पनीलाई अब सरकारले नै लगेको हो, त्यति बेला हामी यसको विरुद्धमा थियौँ, लानु हुँदैन भनेर आन्दोलनै हामीले गरेका थियौँ।
आन्दोलनै गर्नुभयो।
र अब सरकारले लग्यो, लगिसकेपछि त्यो फ्रेमवर्कभित्र हामी काम गऱ्यौँ होइन, हामीले सबै कुरा समर्पण गरिसकेपछि अहिले आएर तिम्रो यो लगानीलाई हामी वेलफेयर सेन्टर बनाउँछौँ, सार्वजनिकरण गर्छौँ भन्ने कुरो सुहाउँदैन होइन, त्यो एकदम गलत हुन्छ। हाम्रो एउटा मात्रै अडान हो, अरू बाँकी मोनिटरिङ सुपरभिजन गर्ने कुरामा, हामी नियमभित्र बस्ने कुरामा, क्वालिटी एजुकेसन दिने कुरामा, त्यो त हामीले सरकारले बनाएका नियमभित्र हामी रहेर काम गर्नुपर्छ।
विदेशी विश्वविद्यालयको सम्बोधनमा यहाँ मजाले विद्यार्थी भर्ना गरिरहेका छन्। यहाँहरूले विदेशी नाम राख्दा अथवा इङ्ग्लिस नाम राख्दा आपत्ति किन भन्ने कुरालाई यहाँहरूले खै कहाँ उठाउनु भएको छ?
नै, मेरो त यसमा यस्तो खालको कुरो छ, के छ भन्नुहुन्छ भने जस्तो कसैले भन्नुहोस् न अक्सफोर्ड राख्छ है, क्यालिफोर्निया युनिभर्सिटीको नाममा यहाँ स्कुल चलाउँछ, क्याम्ब्रिज राख्छ होइन, अब या हार्वर्ड राख्ला, अब त्यो त्यसरी अर्काको नाम चाहिँ बेच्न पाइँदैन। त्यहाँ रहनलाई दुईवटा अप्सन हुनुपर्छ जस्तो लाग्छ। किनभने कि त त्यसको एफिलिएसन हुनु पर्यो, कि त कुनै किसिमको सपोर्ट हुनु पर्यो होइन, उसको केही डोनेसन होइन, या त उसको सिस्टम हुनु पर्यो। त्यस्तो बेलामा सरकारबाट स्वीकृति लिएर चलाउन सक्छ। होइन भने जस्तो कसैले एभरेस्ट राखेको छ, कसैले सगरमाथा राखेको छ, एभरेस्ट भनेको पनि त सगरमाथा हो नि त, के फरक पर्यो त होइन? अब बच्चाकै नाम त मान्छेले इङ्ग्लिसमा राख्न लाए अहिलेको ग्लोबल सिटिजनसिपको कन्सेप्टमा भने अब हामी अङ्ग्रेजीमा नामै राख्न पाइँदैन। जस्तो मेरो एपेक्स लाइफ स्कुल छ होइन, एपेक्स लाइफ भने त एउटा क्लाइमेक्स हो नि त, एपेक्स होइन, जीवनको एउटा भन्नुहोस् न उच्च बिन्दु भने हो नि त।
टप, उच्च बिन्दु।
अनि त्यो जीवनको उच्च, त्यो लाइफको जीवनको उच्च बिन्दु भने हो नि त। अब त्यसलाई त्यो अङ्ग्रेजीमा त्यो राख्दा के फरक पर्यो त? फेरि अब एउटा कुरा जस्तो भन्नुहोस् न, अब यसको एउटा ठुलो लिगेसी छ, यो लामो समयदेखि एपेक्स लाइफ स्कुल रह्यो होइन, अब यसको एउटा ब्रान्ड तयार भएको छ, अनि यहाँबाट थुप्रै विद्यार्थीहरू पास आउट छ।
लगानी पनि छ नि नाममा।
अब हामीले भन्नुहोस् न सयौँ हजारौँ विद्यार्थीहरू यसबाट पास आउट भइसके, उनीहरूको त्यो ब्रान्डसँग एउटा कनेक्सन छ होइन, अनि उनीहरूको सर्टिफिकेट एपेक्स लाइफ स्कुलको नाममा गएको छ। अब हाम्रो डकुमेन्टेसनका कुराहरू भन्नुहोस्, हाम्रो प्रस्पेक्टस, लिफलेट, अनि गभर्मेन्टसँग हामी जो कम्पनीका कागजहरू होला, कागजातहरू होला, शिक्षा मन्त्रालय अन्तर्गतका कागजातहरू होला, शिक्षा स्थानीय तहसँगको कागजातहरू होला, यो सबै कुराहरू फेरि नयाँ बनाउने भने त यो त ठुलो धनराशि खर्च हुन्छ नि त। यो विषयलाई पनि हामीले सोध्नुपर्छ। अर्को कुरा जस्तो इन्टरनेसनल पब्लिक राख्ने जो कुराहरू छ नि, अब पब्लिक राख्दा एउटा खालको कम्तीमा 25वटा जिल्लाको विद्यार्थीहरू हुनुपर्ने भन्ने एउटा गभर्मेन्टको नियम छ कि ठिक छ। इन्टरनेसनल हुँदा 25% विद्यार्थीहरू इन्टरनेसनल विद्यार्थी हुनुपर्ने ठिक छ, त्यो पुगेको छैन, इन्टरनेसनल नराखौँला होइन, पब्लिक नराखौँला होइन, तर अब अङ्ग्रेजी नाम नै राख्न पाइँदैन भन्नु कुरो त यो त अलिकति राम्रो कुरो होइन। अब बच्चाको नामै इङ्ग्लिसमा रहन लाग्यो होइन, अहिले त समय भने त फरक छ नि त। अब यस
नामको भन्दा पनि अलिकति सारको पछि लाग्नु पर्यो, प्रशासनिक युनिटहरू पनि गर्ने के हो?
हो तर नामले गर्ने के हो त? नामले गर्ने केही पनि होइन नि त। भने अब नामकै पछाडि लागेर राष्ट्रियता आउने कुरो होइन, हामी राष्ट्रियताको कुरा गर्ने अनि नाम परिवर्तन गरेर राष्ट्रियता आउँछ होइन। हाम्रो राष्ट्रियताको त सोच बनाउनु पर्यो नि त होइन, नेपाल भूमिलाई चिन्नु पर्यो, माटोलाई चिन्नु पर्यो।
यसमा यहाँहरूको गम्भीर विमति छ भनौँ न, विमति छ।
एकदमै विमति छ, यो गलत हो।
अब
यो विषयमा मलाई लाग्छ हाम्रो मेयर साहब यङ पनि हो होइन, अहिलेको पुस्ता हो, त्यस कारण यो विषयमा अलिकति संवेदनशील बन्नु होला, सोच्नु होला होइन। यस्तो निर्णयहरू अब कसको सल्लाहमा उहाँले गरिराख्नु भएको छ, अलि यो विषयमा अलिक उहाँ संवेदनशील बन्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो एनपिएफसनले औपचारिक रूपमा यसको विमति कहीँ दाखिला गरेको छ?
अब मेयर साहबले हामीलाई भेट्नै दिनुहुन्न, हामीले कहाँ विमति, अब हामीले त त्यसरी त अब मिडिया मार्फत धेरै पटक हामी इन्टरभ्यू नै मैले नै 5-7 पटक यो बोलिसकेँ होला। हामी पटक पटक गइरहेछौँ, मेयर साहबलाई भेट्नै पाउँदैन, मेयर साहबले भेट्न दिएन, एउटा तर्क वितर्क हुन्थ्यो नि त। अब मेयर साहबले हामीलाई कन्भिन्स गर्न सक्नुभयो होइन, यो कारणले तपाईँहरू नराख्नुहोस् भन्नु भने हामी त्यति बेला सोचौँला, तर हामीले भेट्नै पाइरहेको छैनौँ, धेरै प्रयास गरेका छौँ, हामीले भेट्न पाएको छैनौँ।
अब एउटा चाहिँ सरहरूलाई लागेको आरोप होइन, अब पब्लिकलाई यहाँहरूले फेस गर्नुपर्छ। हामीले साइनबोर्ड टाँगेर बसेपछि हामीले नाम पब्लिक नराखे पनि सारमा त हामी पब्लिक नै हौँ। जस्तो यहाँहरूले विदेशमुखी नागरिक उत्पादन गर्नुभयो, बच्चाहरू यहाँहरूले 12 कक्षासम्म पढाउनुहुन्छ, अनि 12 कक्षा पछाडि यो देशमा बस्ने कि बाहिर जाने भन्दा त सबैले बाहिर जाने भनेर हात उठाउँछन् नि। अब यो खालको मानसिकता यहाँहरूले तयार गरिदिनु भयो नि, यो यसले त पुँजी पनि पलायन हुने भयो, ब्रेन पनि ड्रेन हुने भयो। अब यो सन्दर्भमा साङ्गठनिक हिसाबबाट पनि अब सर आफै पनि एउटा शैक्षिक व्यक्तित्व हुनुहुन्छ, यो गम्भीर समस्या होइन सुभाष सर?
बडा राम्रो क्वेसन गर्नुभयो है। अब यसमा मलाई के लाग्छ भन्नुहुन्छ भने बाहिर जानुका पछाडि केही छन्, रिजनहरू छन्, नभएका होइन। जस्तो नेपाल जस्तो अन्डर डेभलपिङ कन्ट्रीमा सबभन्दा पहिलो कुरा त जस्तो 12 पछाडि बच्चाहरू आफै कमाउने पढ्ने त्यो खालको भन्नुहोस् न डेभलप कन्ट्रीमा त्यो देखिन्छ, त्यो कल्चर देखिन्छ होइन, कमाउँदै पढ्दै त्यो खालको कल्चर देखिन्छ।
कमाउँदै पढ्दै
नेपालमा त्यो खालको अपर्च्युनिटी छैन र कामलाई अलिकति हेर्ने दृष्टिकोण यहाँ राम्रो छैन। जस्तो बाहिर गएर उहाँहरूले रेस्टुरेन्टमा काम गर्दा पनि होइन, कुनै पनि काम गर्दा अब उहाँहरूले आफ्नो मन्थली अर्न हुन्छ भने कुनै पनि काम गर्दा अप्ठ्यारो मानिँदैन र हेर्ने दृष्टिकोण पनि त्यो डिस्क्रिमिनेसन पनि छैन।
कुनै पनि काम गर्नुहुन्छ छैन।
तर नेपालमा हाम्रो समाज कस्तो खालको छ भने रेस्टुरेन्टमा काम गर्यो भने यसको छोराले रेस्टुरेन्टमा काम गर्यो, यो गर्यो भने त्यही बालबालिकाहरू यहाँ काम गर्न तयार हुनुहुन्न, तर युरोप अमेरिका जानुभयो भने उहाँ त्यही काम गरिराख्नु भएको हुन्छ। एउटा त्यो पनि कारण हो अपर्च्युनिटी। अर्को कुरा राम्रो अपर्च्युनिटी नपाउनुको कारण पनि हो। अझ त्योभन्दा मुख्य कारण के हो भन्नुहुन्छ भने समय सापेक्ष करिकुलम डिजाइन गर्न नसक्नु होइन। अहिलेको जस्तो 21औँ शताब्दीमा कस्तो खालको करिकुलम तयार गर्नुपर्छ, कुन कुन कुरामा बढी फोकस गरेर जानुपर्छ, किनभने अहिलेको समय त फरक हो नि त। ऱ्यापिडली चेन्जिङ वर्ल्ड त त्यतिकै भनेको छैन नि त, छोटो समयमा ठुलो परिवर्तन आएको छ नि त। यो परिवर्तन अनुसारको अहिले कस्तो खालको जनशक्ति अहिले वर्ल्डमा चाहिएको छ त्यो अनुसारले जानुपर्ने। अब त्योभन्दा पनि मैले अर्को कुरा के छ भने यसमा धेरै चिन्ता गर्नुपर्ने विषय होइन। तपाईँलाई म एउटा युनेस्को रिपोर्ट भन्छु। युरोप र अमेरिकामा, विशेष गरेर अमेरिकामा कुनै पनि युनिभर्सिटीको 52% बच्चाहरू अहिले चाइना र इन्डियाको बच्चाहरू त्यो युनिभर्सिटीमा 52% छ। नेपालको 1.2% हो भने चाइना त डेभलप्ड कन्ट्री हो नि त, दोस्रो शक्तिशाली राष्ट्र। त्यहाँका बालबालिकाहरूको पनि ड्रिम एकपटक अमेरिकाको राम्रो युनिभर्सिटीमा पढ्ने ड्रिम छ। इन्डियाको पनि त शिक्षाको लागि त इन्डिया धेरै राम्रो छ नि त, राम्रो राम्रो युनिभर्सिटीहरू छ होइन, वर्ल्डमा कम्पिट गर्न सक्ने खालको युनिभर्सिटीहरू छ र पनि त्यहाँको बालबालिकाहरू पढ्न अमेरिका नै गएको छ भने 52% अहिले चाइना र इन्डियाको बच्चा मात्रै अमेरिकाको युनिभर्सिटीमा 52% छ, जहाँ नेपालको 1.2% छ।
राम्रो छ। टप ऱ्याङ्क युनिभर्सिटीहरू छ।
साउथ कोरिया पनि त एउटा डेभलप्ड कन्ट्री हो, त्यहाँको पनि बालबालिकाहरूको एउटा ड्रिम के छ भने एकपटक अमेरिका गएर पढ्ने, अमेरिकाको युनिभर्सिटीबाट डिग्री लिने होइन। युरोपको पनि त्यही छ भने अहिलेको यो ग्लोबल सिटिजनसिपको कन्सेप्टमा यसरी बालबालिकाहरू जानु, बाहिर राम्रो युनिभर्सिटीमा पढ्नु, डेभलप्ड कन्ट्रीमा जानु होइन, अब उहाँबाट यहाँ आउनु, उहाँबाट यताबाट उता जानु, त्यो स्वाभाविक हो। यसलाई अर्को दृष्टिकोणले हामीले ब्रेन ड्रेनको आरोप लगाउनु, हामीले त्यो खालको जनशक्ति तयार गऱ्यौँ भन्नु आरोप लगाउनु, यो एकदम मिथ्या हो, यो गलत हो। किनभने वर्ल्डको सिनारियोलाई हेर्न सक्नु पऱ्यो नि त। हामी नेपालमा मात्रै बसेर यो कुरा गरिरहेछौँ,
अनि यहाँहरूले यसलाई यसरी पनि लबिङ गर्न, एडभोकेसी गर्न सक्नुभयो। हामीले अलिकति क्वालिटी स्टुडेन्ट प्रोडक्सन गर्छौँ, अब क्वालिटी स्टुडेन्टलाई बाहिरबाट पनि आकर्षित गर्न खोजिराखेका हुन्छ, त्यो हिसाबले पनि प्राइभेट स्कुल होइन।
यो कसैले रोकेर रोकिँदैन। अब अहिले कसैले रोकेर रोकिँदैन भन्नुहोस् न। अमेरिकामा अरे के अरे साउथ कोरियामा त्यो खालको युनिभर्सिटी छैन, इन्डियामा छैन, चाइनामा छैन। म त चाइना धेरै पटक पुगेको छु, धेरै प्रोभिन्स घुमेको छु होइन। अब त्यहाँ यस्तो राम्रो राम्रो युनिभर्सिटी छ र पनि त अहिले अमेरिकाको युनेस्को रिपोर्ट अनुसार 52% बच्चा त प्रत्येक युनिभर्सिटीमा इन्डिया र चाइनाको छ नि त, मैले भनिहालेँ।
पपुलेसन पनि त्यहाँ धेरै छ, धेरै मान्छे जाने भए।
हो हो हो।
अब हामी कार्यक्रमको करिब करिब अन्तमा आएका छौँ। अब सर अहिले एनप्याप्सनको अध्यक्ष हुनुहुन्छ, सरको आफ्नो अबको साङ्गठनिक कार्ययोजना के र समग्रमा शिक्षा क्षेत्रमा लागेका जति पनि यो क्षेत्रका सरकारवालाहरू हुनुहुन्छ उहाँहरूलाई यहाँको सन्देश के? यो दुईटा प्रश्नको उत्तर खोजेँ।
तपाईँले बडा राम्रो क्वेसन गर्नुभयो। अब हामी महाधिवेशनको सङ्घारमा छौँ, महाधिवेशनको तयारी भइरहेछ होइन। अलिकति विवादित अवस्था रह्यो हाम्रो यो पटक होइन। नेसनल प्याप्सनमा एउटा आन्तरिक कलह जस्तो एउटा सामान्य देखियो। अब यो विषयलाई धेरै सार्वजनिक कारण जे होला सार्वजनिक नगरौँ, मैले पहिले नै भनिहालेँ।
कारण जे होला।
अलिकति विवेक पुर्याउन नसकेका कारणले, इमान्दारिता र नैतिकता देखाउन नसकेका कारणले यस्ता समस्याहरू आए। अब म प्रत्याशी हुँ, अध्यक्षको प्रत्याशी हुँ। अब महाधिवेशन हुन्छ, इलेक्सन हुन्छ होइन।
महाधिवेशनमा अहिले अर्को अध्यक्ष पक्ष पनि आउनुहुन्छ, एउटै महाधिवेशन हुन्छ।
होइन, महाधिवेशनमा त्यो त जोडिएर नै जानुपर्छ नि, त्यसको त विकल्प नै छैन नि। जोडिएर गएनौँ भने त त्यो त टुक्रियो नि, त्यस्तो सम्भावना छैन। टुकार्ने उद्देश्य कसैको पनि छैन, त्यो कसैले चाहँदा पनि चाहँदैन होइन। एउटै महाधिवेशन भएर जान्छ। र मूलत हामीले गर्नुपर्ने यो व्यावसायिक सङ्गठन हो, पेसागत सङ्गठन हो, यो राजनैतिक सङ्गठन होइन। यसलाई पोलिटिकल नर्म्समा चलाउने होइन कि व्यावसायिक र पेसागत सङ्गठनको नर्म्समा यो सङ्गठनलाई चल्नुपर्छ भन्ने मेरो मान्यता हो। विशेष गरेर हामीले गर्नुपर्ने चारवटा काम छ। म त जहिले पनि भन्दै आएको छु, निजी विद्यालयको हक हित संरक्षण गर्ने, सम्वर्धन गर्ने, यसलाई व्यवस्थित गर्ने हाम्रो मूल उद्देश्य हो सङ्गठनको, प्राइभेट स्कुल अर्गनाइजेसनको, प्याप्सन, नेसनल प्याप्सन, हिसान कसैको पनि होइन। दोस्रो काम भनेको हाम्रो क्वालिटीलाई इन्हान्स गर्ने है, समय सापेक्ष शिक्षामा बढी जोड गर्ने, राम्रो जनशक्ति तयार गर्ने, यो मुलुकलाई राम्रो जनशक्ति दिने होइन, विश्व बजारमा बिक्न सक्ने जनशक्ति तयार गर्ने, ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति तयार गर्ने, क्वालिटीलाई कसरी प्रमोट गर्न सकिन्छ, दोस्रो हाम्रो त्यो नै हो है। तेस्रो भनेको हामी कहाँ अहिले थुप्रै शिक्षक कर्मचारीहरू हुनुहुन्छ, झन्डै झन्डै हाराहारी 3 लाख शिक्षक कर्मचारीहरू अहिले स्कुल विद्यालय शिक्षामा काम गरिराख्नु भएको छ होइन।
प्राइभेट स्कुलमा।
प्याप्सन, नेसनल प्याप्सन गरेर यो 10,000 विद्यालयमा झन्डै झन्डै 3 लाख हाम्रो आँकडा होइन। अब त्यति शिक्षक कर्मचारीहरूलाई कसरी सेक्योर बनाउन हामी सक्छौँ है। अब उहाँहरूले पनि मेरो फ्युचर यसमा सुनिश्चित छ है, हाम्रो भविष्य छ है, म शिक्षण पेसामा लागे र पनि मैले भने भविष्य सुनिश्चित बनाउन सक्छु, मैले मर्यादित पेसामा लागेको छु भन्ने खालको उहाँहरूलाई सेक्योर फिल बनाउन सकेनौँ भने, किनभने एउटा शिक्षकले चाह्यो भने त्यही किसिमको जनशक्ति दिन सक्छ के। अब यो क्षेत्र त सबभन्दा पिछडिएको क्षेत्र भयो है, कहीँ चान्स पाएन भने यो क्षेत्रमा आउने जस्तो देखियो, त्यो भयो भने हामीले राम्रो जनशक्ति दिन सक्दैनौँ। त्यसकारण यसमा फोकस गर्नुपर्छ, सबभन्दा आकर्षणको क्षेत्र यसलाई बनाउन सक्नुपर्छ। त्यो अब त्यो शिक्षक कर्मचारीलाई सेक्योर फिल बनाउने हाम्रो सङ्गठनको एउटा चारवटा काम मध्येको एउटा हो। त्यो पछाडिको काम भनेको हामीले जनशक्ति तयार गर्ने, सर्टिफिकेट दिने होइन, अब क्लास प्रमोट गरेर त्यही किसिमले एउटा सर्टिफिकेट दिएर पठाउने मात्रै होइन है। हामीले शिक्षाका माध्यमबाट सामाजिक योगदान के गर्न सक्छौँ है, शिक्षाका माध्यमबाट सामाजिक योगदानहरू गर्ने, मुलुकका लागि, नेपाली जनताका लागि, नेपाली समाजका लागि हामी के गर्न सक्छौँ त्यसका लागि हामीले काम गर्ने। यो सङ्गठनले गर्ने यही चारवटा काम हो, योभन्दा बढी छ जस्तो मलाई लाग्दैन। किनभने यो व्यावसायिक सङ्गठन हो, पेसागत सङ्गठन हो, यो राजनीतिक सङ्गठन होइन, यो व्यावसायिक सङ्गठनको नर्म्समा चल्दछ।
भनेपछि अझै एक कार्यकाल यहाँ अध्यक्षको रूपमा सङ्गठनलाई नेतृत्व गर्न चाहनुहुन्छ, यहाँको फ्युचर प्लान?
त्यो मेरो, किनभने एउटा सिस्टमले गाइड गर्ने सङ्गठन होइन, यो सङ्गठनलाई व्यवस्थित गर्ने कुरा, एउटा राम्रो कल्चर दिने कुरामा अझै हाम्रो सङ्गठनमा त्यो व्यवस्थित भएको अवस्था देखिँदैन होइन। यो अलिकति राजनीतिक सङ्गठनको रूपमा चल्यो केही समय होइन। त्यसले गर्दाखेरि यसलाई एउटा व्यावसायिक सङ्गठनको रूपमा रूपान्तरण गर्नको लागि पनि मेरो आवश्यकता हो जस्तो मलाई लागेको छ अहिले।
हजुर, ल सुभाष सर, समय र संवादका लागि यो प्राइम टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
मलाई पनि यो अवसर दिनुभएकोमा प्राइम टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ एनप्याप्सन र एपेक्स लाइफ स्कुलका अध्यक्ष सुभाष न्यौपाने सरसँग। सार्थक शिक्षा यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे हेर्न सक्नुहुन्छ। त्यसै गरी eduparty.com र edusanjal.com पनि यहाँहरूले यो अन्तर्वार्ता हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। अर्को एपिसोडसम्मका लागि म नारायण आचार्य पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।
Title sponsor Pathsala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with EDU Sanjal and EDUparty.com. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu.